सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी यस भिडियोमा अश्वगन्धा खानुको फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, अश्वगन्धा हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिन्छ। साथीहरू, जाडोको मौसममा यदि अश्वगन्धाको नियमित रूपमा हामी सेवन गर्यौँ भने यसले हामीलाई कुन कुन स्वास्थ्य लाभ दिन्छ, कुन कुन बिमारीबाट बचाउँछ र कति मात्रामा यसको सेवन हाम्रो लागि सुरक्षित मानिन्छ, कुन कुन व्यक्तिलाई यसको सेवन गर्नु हुँदैन, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदम महत्त्वपूर्ण छ, पुरै हेरिदिनु होला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, अश्वगन्धाको वीर्य उष्ण हुने गर्छ। यसमा विभिन्न किसिमका हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक तत्त्वहरू रहेका हुन्छन्। यदि यसलाई निश्चित मात्रामा नियमित रूपमा हामी सेवन गर्यौँ भने यसले हाम्रो तनाव र चिन्तालाई कम गर्न हामीले मद्दत पुर्याउँछ। हाम्रो ब्रेनको फङ्सनलाई राम्रो बनाउन यसले हामीले मद्दत पुर्याउँछ। हाम्रो डिप्रेसनको जुन समस्या छ त्यसलाई समाधान गर्न यसले हामीले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यदि अनिद्राको समस्या भइरहेको छ र त्यस्तो अवस्थामा अश्वगन्धाको हामी सेवन गर्यौँ भने यसले हाम्रो निद्रालाई मिठो बनाउन मद्दत पुर्याउँछ। यसकारण साथीहरू, यदि ब्रेनलाई सधैँभरि निरोगी र स्वस्थ राख्न चाहनुहुन्छ भने अश्वगन्धाको निश्चित मात्रा निश्चित दिनसम्म अनिवार्य सेवन गर्ने गर्नुहोला। साथीहरू, अश्वगन्धाको सेवनले हाम्रो शरीरमा टेस्टोस्टेरोन हर्मोनको मात्रालाई बढाउन मद्दत पुर्याउँछ। स्पर्मको क्वालिटी र क्वान्टिटी दुईटै बढाउन यसले मद्दत पुर्याउँछ। साथै यौन क्षमतालाई अझै स्वस्थकर बनाउन यसले हामीले मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, अश्वगन्धाको निश्चित मात्रा नियमित रूपमा सेवन गर्नुभयो भने यसले तपाईँको शारीरिक क्षमतालाई बढाउन मद्दत पुर्याउँछ। तपाईँको शरीरमा भरपूर मात्रामा यसले एनर्जी प्रदान गर्न मद्दत पुर्याउँछ। साथै तपाईँको मांसपेशीको विकास गराउन पनि यसले धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, यसको वीर्य उष्ण भएको हुनाले यसले हाम्रो शरीरमा चिसोको कारण उत्पन्न हुने जुन समस्या छ त्यसबाट पनि यसले हाम्रो शरीरलाई बचाउन मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यसको सेवन गरिराख्नुभयो भने यसले हाम्रो शरीरको जुन स्नायु प्रणाली छ त्यसलाई स्वस्थ बनाउन हामीले धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, अश्वगन्धाको नियमित सेवनले हाम्रो शरीरको सम्पूर्ण स्वास्थ्यलाई स्वस्थकर बनाउन यसले मद्दत पुर्याउँछ। हाम्रो आयुलाई दीर्घायु बनाउन यसले हामीले मद्दत पुर्याउँछ। साथीहरू, यसलाई एन्टी एजिङको रूपमा पनि प्रयोग गर्ने गरिन्छ। आयुर्वेदको सिद्धान्तअनुसार अश्वगन्धाको सेवन गर्ने व्यक्ति पूर्ण रूपमा हृष्टपुष्ट हुने गर्छ। साथीहरू, अब हामी जान्नेछौँ कि यसको कति मात्रा नियमित रूपमा हामी सेवन गर्यौँ भने हाम्रो लागि सुरक्षित मानिन्छ। साथीहरू, यसको जुन पाउडर हुन्छ त्यो 500 मिलिग्रामदेखि लिएर 1 ग्रामसम्म दैनिक एक पटक दुधको साथमा सेवन गर्यौँ भने हाम्रो लागि अत्यन्त स्वस्थकर र सुरक्षित मानिन्छ। रातिको समयमा एक गिलास तातो दुध लिनुहोला र त्यसमा 1/4 चम्मच अश्वगन्धा चूर्णलाई मिसाइदिनु होला। केही समयको लागि छोडिदिनु होला। पुनः चम्चाले चलाएर यसलाई पिएर सुत्ने गर्नुहोला। साथीहरू, यसरी लगातार यसको 1 महिनादेखि लिएर 2 महिनासम्म सेवन गर्नुहोला। त्यस पछाडि यसको सेवनलाई बन्द गरिदिनु होला। साथीहरू, 2 महिनाभन्दा बढी यसको सेवन गर्नु आवश्यक हुँदैन। 2 महिनामा यसले तपाईँको शरीरलाई भरपूर स्वास्थ्य लाभ पुर्याउने कार्य गर्छ। हामी जान्नेछौँ कि यसको सेवन कस्तो व्यक्तिलाई गर्नु हुँदैन। साथीहरू, सानो बच्चा, गर्भवती महिला, सुत्केरी महिला, साथै कुनै गम्भीर बिमारीबाट यदि तपाईँ पीडित हुनुहुन्छ भने त्यस्तो अवस्थामा यसको सेवन गर्नु हुँदैन। त्यस्तो अवस्थामा यसको सेवन गर्नु पर्यो भने आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुहोला, यो भिडियोको आधारमा नगर्नुहोला। साथीहरू, आशा गरिरहेको छु यो भिडियोले पक्कै पनि तपाईँहरूलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।